तयारी अवस्थामा रहिदिनु हुनका लागि नुवाकोटका कवि विवेक ढकाललाई अनुरोध गर्दै अबको कविता वाचनमा हुनुहुन्छ राेशन तिमल्सिना, कास्की।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले वाचन गर्ने कविताको शीर्षक छ म बर्तमान र भविस्य। शीर्षक म बर्तमान र भविस्य। यो एउटा गाउँ बोलिरहेको कविता हो। म बर्तमान र भविस्य। आशाविहीन बन्जरका चपेटामा आलो माटो बनेर चिच्याइरहेछु, जसको शिरमा कोरिएको छ सुन्दरताको सिन्दुर। पहराको टुप्पोबाट रसाएर म खसिरहेछु सर्वोच्च उचाइबाट। पहराको टुप्पोबाट रसाएर म खसिरहेछु सर्वोच्च उचाइबाट, जो खस्दा खस्दै बिचमै हराउन सक्छ आशाहरू निराशाका मुहान हुनु अगावै। शिशु जन्माएर चुम्बन गर्दै पैतालामा वयस्कलाई विदाईका हात हल्लाउँदै, शिशु जन्माएर चुम्बन गर्दै पैतालामा वयस्कलाई विदाईका हात हल्लाउँदै गाभिएको छु म यादका गहिरा खाडलभित्र, जहाँबाट जानेहरू जान्छन् कतापि फर्किँदैनन्। म गाउँ हुँ जसका छातीमा तिम्रा बाल्यकालका डोब आलै छन्। म गाउँ हुँ जसका छातीमा तिम्रा बाल्यकालका डोब आलै छन्। तिम्रा तोते बोलीहरूको गुन्जन ताजै छन्, जहाँ तिम्रा हिँडाइहरू लड्नु पश्चात, जहाँ तिम्रा हिँडाइहरू लड्नु पश्चात रगतका दागहरूको निशान स्पष्ट छन्। तिमीले फुटाएर आकार दिएका ढुङ्गा अहिलेसम्म पनि उस्तै उस्तै छन्, आकारमै छन्। म त्यही गाउँ हुँ जहाँ तिमीले प्रकृतिसँग प्रीत लगाएर, म त्यही गाउँ हुँ जहाँ तिमीले प्रकृतिसँग प्रीत लगाएर उडाउँथ्यौ चङ्गा, खुसीको सगरमा पुगेर बनाउँथ्यौ मोटर बाटो र कुदाउँथ्यौ गाडी, मच्चिन्थ्यौ रुखको हाँगामा बेजोड बेजोड। तर म त गाउँ हुँ जहाँ सम्भावनाहरूको पनि अभाव छ। तर म त गाउँ हुँ जहाँ सम्भावनाहरूको पनि अभाव छ। आशाहरू रोप्ने मस्तिष्कमा निराशाको बिउ सन्तापको बिरुवा दिएर भ्रम सिन्चित गराइन्छ र फल्छ अन्तत अर्को विदाई। विगत र वर्तमानमा म यसरी नै विदाईका हात हल्लाइरहेछु। विगत र वर्तमानमा म यसरी नै विदाईका हात हल्लाइरहेछु र कुरिरहेछु अन्तिम अर्को पात्र। भविष्य निधन भएको छ तिम्रो गाउँको, भविष्य निधन भएको छ तिम्रो गाउँको। बिन्ती तिमी दागबत्ती दिएर सहर बस्नु। धन्यवाद।